साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
सरकारले औपचारिक रूपमा पुस 15 गतेलाई राष्ट्रिय च्याउ दिवस घोषणा गरेसँगै यस वर्ष देशभर विशेष उत्साहका साथ प्रथम राष्ट्रिय च्याउ दिवस तथा परिकार महोत्सव मनाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सिफारिसमा यही पुस 11 गतेको मन्त्री परिषद बैठकले पुस 15 गतेलाई आधिकारिक दिवसको रूपमा मान्यता दिएको थियो। विगत 6 वर्षदेखि अनौपचारिक रूपमा मनाउँदै आएको यो दिवसले यस वर्षदेखि विशेष मान्यता पाएको हो। दिवसको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा च्याउ दिवस तथा परिकार महोत्सव आयोजना गरिएको थियो। च्याउ खेतीमा जागरुकता, व्यावसायिक उत्पादनमा आत्मनिर्भरता भन्ने मूल नाराका साथ आयोजित कार्यक्रममा गोब्रे, कन्ने, राजा अर्थात् किङ ओस्टर, सिताकी, ग्यानोडर्मा लगायत स्थानीय प्रजातिका च्याउहरूको प्रदर्शनी गरिएको थियो। प्रदर्शनीमा च्याउ खेतीका लागि आवश्यक प्रविधि, मेसिनरी औजार र बिउ उत्पादनका सामग्रीहरू समेत राखिएका थिए। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले च्याउको मूल्य श्रृङ्खला विस्तार र अनुसन्धानमा जोड दिएको बताउनुभयो। साथै उहाँले काभ्रेको खोपासीमा च्याउ स्रोत केन्द्र निर्माण भइरहेको र च्याउको गुणस्तर नियमन र बिउ परीक्षणका लागि आधुनिक प्रयोगशाला निर्माणको कार्यले यस क्षेत्रको विकासमा थप टेवा पुर्याउने बताउनुभयो।
नेपालमा उपभोक्ताहरूमा च्याउ सेवनको महत्त्वको ज्ञान वृद्धिसँगै च्याउको माग बढ्दै गएकोले नेपालमा च्याउ खेतीको प्रचुर सम्भावना रहेको छ। नेपालको रैथाने च्याउहरूको साथै नयाँ प्रजातिहरूको अध्ययन अनुसन्धान गरी खेती प्रविधिहरूको विकास र दक्ष जनशक्तिको उपलब्धता पर्याप्त हुन सकेको छैन। वर्तमान अवस्थामा च्याउ तथा च्याउ बिउ उत्पादनको सहजीकरण, प्रवर्धन तथा गुणस्तरको नियमन गर्नु अपरिहार्य भएको छ। हाल कृषि विभाग अन्तर्गत व्यावसायिक कीट विकास केन्द्र तथा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय बालीरोग अनुसन्धान केन्द्रबाट च्याउ प्रविधि प्रसार, मूल्य श्रृङ्खला विकास, अनुसन्धान तथा बिउ उत्पादन कार्य हुँदै आएको छ। काभ्रेको खोपासी स्थित रेशम विकास केन्द्रमा च्याउको राष्ट्रिय स्रोत केन्द्र विकास गर्ने कार्यक्रम गत आर्थिक वर्षदेखि सुरुवात भएको छ। च्याउ गुणस्तर नियमन तथा बिउ उत्पादन परीक्षण लगायतका कार्यका लागि आधुनिक प्रयोगशाला निर्माण यसै वर्ष सम्पन्न हुनेछ। यसबाट च्याउ क्षेत्रको विकासमा थप टेवा पुग्ने अपेक्षा लिएको छु। आर्थिक वर्ष 2081-82 ताजा वा चिस्यान गरिएको गोब्रे च्याउ 6,71,000 रुपियाँ बराबरको 2262 केजी च्याउ आयात तथा 1 करोड 1 लाख रुपियाँ बराबरको 17,198 केजी निर्यात भएको छ भने पछिल्लो समय अन्य प्रकारका च्याउ तथा ड्राइड मसरुम निर्यात हुन थालेको अवस्था छ। पहिलो माग त च्याउलाई राष्ट्रिय दिवसको रूपमा मनाउनु पाऊँ भन्ने थियो, जो चाहिँ नि हामी गर्वका साथ, हामी खुसीका साथ यो कुरा राख्न चाहन्छौँ कि नेपाल सरकारले यस कुरालाई स्वीकार गरेर नेपालमा यो पहिलो राष्ट्रिय च्याउ दिवसको निर्णय गरेको छ। यसले हामीलाई अत्यन्तै खुसी र हामी सहजतापूर्वक यो कुरा चाहिँ यहाँ राख्न गइरहेका छौँ। परालको ढुवानीको कुरा गर्नु, कृषि मिटरका कुराहरू गर्नुभएको छ, बिमाका कुराहरू गर्नुभएको छ। यसलाई सहजता गर्नको लागि सम्बन्धित निकायहरूसँग, सरोकारवालाहरूसँग पनि हामी समन्वय गरिरहेका छौँ।
त्यस्तै बागमती प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्री मधुसूदन पौडेलले च्याउ खेतीलाई आधुनिक प्रविधिसँग जोड्न प्रदेश सरकारले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता जनाउनुभयो।
च्याउ आफैमा एउटा विशिष्ट एउटा खालको परिकार हो। यसलाई प्रवर्धन गर्ने र विदेशी बजारसँग पनि प्रतिस्पर्धा गर्ने र अहिलेको समय अनुकूलको टेक्निक अथवा प्रविधि मैत्री भएर प्रविधिका आधारमा च्याउ उत्पादन गर्ने कुरामा तपाईँहरू लाग्नुहोस्। बागमती प्रदेश सरकारले गर्नुपर्ने सहयोग कुन तहको कसरी गर्नुपर्छ, हामी तपाईँहरूलाई सधैँ सहयोग गर्न तयार छौँ।
कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले दिवस घोषणाले निजी क्षेत्रको मनोबल बढाएको उल्लेख गर्नुभयो।
निजी क्षेत्रको मनोबल बढाई यसको यो जुन 20 अर्बको कारोबार छ यसलाई कमसेकम 2 गुणा गर्ने र यसको चाहिँ कृषि क्षेत्रमा यो योगदान, कृषि कुल गार्हस्थ्य उत्पादनमा योगदान पनि वृद्धि गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। र विभागको तर्फबाट पनि यहाँ राख्नुभएको मागहरूलाई मन्त्रालयसँग लाने र कतिपय हाम्रो मन्त्रालयभन्दा बाहिर क्याबिनेटसँग जोडिएको छ, प्रधानमन्त्री कार्यालयसँग, गृह मन्त्रालयसँग जोडिएको विषयहरू केही प्रयासहरू भएकै छन्। यहाँले उठाउनु भएको परालको सन्दर्भमा, ढुवानीको क्रममा सुरक्षा बलहरूबाट हुने जुन असहजताको सन्दर्भमा हामीले हाम्रो तर्फबाट लिखित, मौखिक, औपचारिक, अनौपचारिक अनुरोध गरेका पनि छौँ। केही हदसम्म समाधान भएको पनि छ र बाँकी समस्या यहाँ उठाउनु भएको विषयहरूलाई पनि सम्बोधन गर्ने।
च्याउ उत्पादक किसान संघ नेपालका अध्यक्ष सन्तोष कार्कीले दिवस घोषणाले कृषकहरूमा उत्साह थपेको बताउँदै सरकार समक्ष 18 बुँदे माग प्रस्तुत गर्नुभयो, जसमा च्याउ खेतीको बीमा, कच्चा पदार्थ ढुवानीमा सहजता र विद्युत महसुलमा सहुलियत जस्ता विषयहरू समेटिएका छन्।
च्याउ उत्पादक किसान सङ्घ नेपालका धेरै चाहिँ मुद्दाहरू हामीले उठाइरहेका छौँ। हामीले चाहिँ विशेष गरेर चाहिँ प्रमुख 19वटा मागहरू तपाईँ हामी माझ प्रष्टै छ, राज्यलाई हामीले त्यो चाहिँ दिएकै छौँ। त्यसमध्येको 1 नम्बर माग पुरा भएको छ। हामीले खुसी साटासाट गर्ने एउटा माध्यम बनाऊ भनेर राष्ट्रिय च्याउ दिवस पौष 15 घोषणा भएको छ। त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छौँ। सातै प्रदेशमा प्रादेशिक च्याउ विकास केन्द्रको स्थापना गरियोस् र देशैभरिका च्याउ किसानहरूलाई चाहिँ प्रमोसन गर्दै देशैभरिका चाहिँ उपभोक्ताज्यूहरूमा पोसिलो खाद्य तत्त्वको रूपमा च्याउलाई वितरण गरियोस्, औषधिजन्य चाहिँ च्याउहरूलाई चाहिँ सेवन गर्न प्रेरित गरियोस् भन्ने अर्को माग थियो। हामीले केन्द्रीय स्तरमा चाहिँ एउटा राष्ट्रिय स्तरको च्याउ विकास केन्द्र स्थापना गरौँ भन्ने चिजको दोस्रो माग पनि हाम्रो पुरा हुने क्रममा छ। राष्ट्रिय स्तरको एउटा चाहिँ केन्द्रीय अनुसन्धान केन्द्र चाहिँ हाम्रो खोपासी, काभ्रेको खोपासीमा स्थापना बिल्डिङ बनिसकेको छ। त्यो चाहिँ चाँडै नै हामी माझ आउनेछ र हामीलाई सहयोग गर्नेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ। हामीले विशेष गरेर चाहिँ नेपालमा सडेर जाने, धुवाँ बनाएर पोल्युसन फैलाउने, तराईका क्षेत्रहरूमा खेर जाने चाहिँ पराल तथा छुवालीहरू हाम्रो कच्चा पदार्थहरू हुन्। ती कच्चा पदार्थ ढुवानी गरेर मुख्य सहरमा ल्याउँदै गर्दा अहिले पनि ट्राफिक प्रहरीले भवरलोडको नाममा दिनानुदिन दुःख दिइरहेको छ। हामीले 10 टनको गाडीमा 3500देखि 4000, 4 टन चाहिँ पराल बोकेर आउँदाखेरि पनि त्यसको कुनै क्षति छैन। तिरपालले टाँगेर ल्याउँदा कुनै क्षति नहुने गरी ल्याउँदाखेरि पनि अहिले चाहिँ हामीलाई विभिन्न प्रकारका अवरोधहरू सिर्जना भएका छन्। किसान व्यवसायीहरूको लागि कृषि मोटरको व्यवस्थापन गरियोस् भन्न चाहन्छौँ। त्यस्तै गरेर बिमाको कुरो 75% चाहिँ कृषि मन्त्रालयले बिमा कृषकहरूको लागि बिमाको लागि फेसिलिटेट गरेको छ। तर पनि त्यसबाट च्याउ उत्पादक किसान सङ्घ नेपाल, च्याउ किसानहरू अहिले पनि विमुख हुनुहुन्छ। यी मुद्दाहरूलाई सदैव बोकेर चाहिँ हामी हिँड्नेछौँ भन्ने प्रतिज्ञा हामी यहीँबाट गर्न चाहन्छौँ र 35,000 किसानलाई हामी 70 होइन 1 लाख पुर्याउन चाहन्छौँ। 20 अर्बको कारोबार होइन 50-60 अर्बको कारोबार पुर्याउन चाहन्छौँ। च्याउ आम उपभोक्ताहरूलाई च्याउ सेवन गर्ने बानीको विकास गरी च्याउ किसानहरू वृद्धि गर्दै हामीले यो चाहिँ रोजगारी 35,000बाट लाख बनाउने योजना छ। यसमा नेपाल सरकार र हामी सहकार्य गरेर जानेछौँ।
किसान संघकी महासचिव सरिता शर्माले च्याउ खेतीका समस्या र समाधानका उपायबारे प्रकाश पार्नुभयो। च्याउ नेपालका 47 जिल्लामा व्यवसाय खेती भइरहेको छ भने करिब 35 देखि 36 हजार किसान यसमा प्रत्यक्ष संलग्न हुनुहुन्छ। कुल गार्हस्थ उत्पादन जीडीपीमा च्याउ क्षेत्रको योगदान 0.15% रहेको छ भने वार्षिक कारोबार 20 अर्ब रुपियाँ बराबरको हुने अनुमान छ। केही वर्ष अघिसम्म भारतबाट आयात हुने गोब्रे च्याउमा अहिले नेपाल पूर्ण रूपमा आत्मनिर्भर बनेको छ। आर्थिक वर्ष 81-82मा 17,198 केजी च्याउ निर्यात गरी 1 करोड 1 लाख रुपियाँ आर्जन भएको छ। च्याउ खेतीमा आबद्ध कृषक एवं व्यवसायीले पहिलो पटक मनाइएको च्याउ दिवसले आफूहरूमा निकै उत्साह थपेको भनाइराख्नुभयो।
पोहोरको भन्दा नि यसपालि माहौल अझ राम्रो छ। यसपालि अझ राम्रो भव्य र सभ्य तरिकाले अझ मनाइरहेछौँ। अझ भव्य र सभ्य तरिकाले अझ रमाइलो हुन्छ। पुस 15 गते जहिले नै हामीले च्याउ मनाउने गरेका छौँ। पोहोर उता मनायो, यसपालि यता मनायौँ। अहिले डल्ले च्याउलाई नै फोकस गरेको भएर डल्ले च्याउ एकदम राम्रो छ। अहिले रेगुलर चाहिँ अब नेक्स्ट मन्थदेखि हाम्रो रेगुलर हुन लाग्छ। अहिले चाहिँ 1 टन 1.5 टन त्यस्तै दैनिक त्यस्तो हुँदै गएको छ।
हाल हामीले चाहिँ नि यो सिटाके, गोब्रे र कन्या च्याउ उत्पादनसँगै यसको बिउहरू पनि उत्पादन गरिरहेका छौँ। साथै हामीले यो विभिन्न जङ्गली च्याउहरूलाई रिसर्च गरेर यसलाई चाहिँ व्यावसायिक रूपमा खेती गर्न सकिन्छ भनेर अनुसन्धान पनि भइरहेको छ। आजको यस राष्ट्रिय च्याउ दिवसमा चाहिँ हामी विशेष रूपमा यो च्याउको परिकार तथा च्याउ प्रदर्शनीको रूपमा आज प्रस्तुत भएका छौँ। अहिले हामीसँग चाहिँ यो सिटाके च्याउ रहेको छ। यो चाहिँ M290 जातको हो। यसको बिउ चाहिँ म आफै स्वयं आफ्नै ल्याबमा बन्छ। हामी विगत 15 वर्षदेखि यो बिउ पनि उत्पादन गर्दै आइरहेका छौँ। अनि यसको गुण भनेको चाहिँ यो अरू जातभन्दा चाहिँ नि धेरै राम्रो हो। अरू जात सिटाकेमा भन्दा चाहिँ यो केही समयसम्म यसलाई चाहिँ नि स्टोर गरेर राख्न सकिन्छ भने यो अरूभन्दा चाहिँ उतो M290 अलिक बढी फल्छ। त्यस्तै हामीसँग अर्को यो सिटाके च्याउको बिउहरू पनि छ। त्यस्तै हामीसँग अर्को रातो च्याउ पनि रहेको छ। त्यो रातो च्याउ अब गर्मी महिनामा फल्ने हो, यो जाडो महिनामा अलिक कम फलिरहेछ। अनुसन्धानकै क्रममा मकैको खयाबाट पनि निकालिरहेछौँ। त्यो चाहिँ मकैको खया खोस्टा जुन खेर गइरहेको आगो बालेर सकाउने चिजलाई पनि हामी यो नगदको रूपमा चाहिँ रूपान्तरण गर्न सकिन्छ भने हामीले अब अर्को यो सिटाकेको बिउ पनि उत्पादन गरिरहेछौँ। साथै हामीले यो तपाईँहरूको गाउँठाउँमा या कुन कुन ठाउँमा बस्नुहुन्छ जहाँ सिटाके च्याउ फल्छ त्यो ठाउँमा आएर तपाईँहरूलाई प्राविधिक सरसल्लाह तथा तालिम पनि प्रदान गर्दै आएको छौँ। धेरै दुःखपछि यो च्याउ दिवस, राष्ट्रिय च्याउ दिवस घोषणा भएको छ। यसको लागि हाम्रो साथीहरू म लगायत धेरै मेहनत गरेका छौँ। हामीले सुरु सुरुमा यो च्याउ भनेको चाहिँ खाद्यान्नमा पर्दैन, यसलाई खाद्यान्नको लिस्टबाट हटाउनुपर्छ जस्तो पनि कार्यहरू पनि भएको देखिन्छ। बढ्दो अनिकाल र भोकमरीको अवस्थामा चाहिँ यो च्याउले पनि केही हदसम्म चाहिँ नि खाद्य सुरक्षामा चाहिँ नि टेवा पुर्याउँछ भन्ने हेतुले यो च्याउ चाहिँ खेती र सेवन चाहिँ नि दैनिक रूपमा गर्नुपर्छ भनेर अभियानै चलाइरहेका छौँ।
योभन्दा अगाडि छैटौँ चाहिँ राष्ट्रिय च्याउ दिवस मनायौँ। आज चाहिँ यसले पूर्णता पाएको छ र सातौँ राष्ट्रिय च्याउ दिवस मनाउने क्रममा चाहिँ नेपाल सरकारले च्याउ दिवस घोषणा गरिदिएको छ र यसलाई अहिले चाहिँ प्रथम च्याउ दिवस मानेर हामीले चाहिँ आज यो भृकुटी मण्डपको प्राङ्गणमा चाहिँ मनाइरहेका छौँ। यो मनाउन पाउँदाखेरि हामी ज्यादै खुसी छौँ। हाम्रा चाहिँ यस्तै 19वटा मुद्दाहरू बोकेर नेपाल सरकार समक्ष हामीले धेरै पटक अनुरोध गरेर धेरै पटक ज्ञापन पत्रहरू बुझायौँ र त्यो 19वटा बुँदामध्येको एउटा बुँदा चाहिँ सम्बोधन भयो। यो सबभन्दा ठुलो बुँदा हो। यसको लागि नेपाल सरकारलाई हामी धेरै धेरै एउटा मेरो व्यक्तिगत तर्फबाट र समूहको तर्फबाट र किसानको, आम किसानको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। मुख्य मुख्य माग भनेको हामीले चाहिँ किसानको चाहिँ बिमा हुनु पर्यो, कृषि सम्बन्धी वस्तुको बिमा हुनु पर्यो, कच्चा पदार्थहरू चाहिँ सुलभ तरिकाले चाहिँ उपलब्ध हुनु पर्यो, उत्पादित वस्तुको चाहिँ नेपाल सरकारले चाहिँ त्यसको कानुनी रूपमा चाहिँ मापदण्ड तयार गरेर चाहिँ मूल्य निर्धारण हुनु पर्यो भनेर यस्तै मागहरू राखेर 19वटा बुँदाहरू चाहिँ हामीले चाहिँ लिखित रूपमा चाहिँ नेपाल सरकारलाई हस्ताक्षर गरेर धेरै पटक बुझाइसकेका छौँ र धेरै पटक बुझाउँदाखेरि पनि सरकारले चाहिँ क्याबिनेटबाट पास गर्ने कुराहरू त राख्दै राख्दै हामीलाई चाहिँ पन्छाउँदै लत्याउँदै यो अवस्थासँग आइपुगेको थियो। अहिले यो सरकारले एउटा मुद्दा सुनाइ गरेको छ र यो एउटा मुद्दा सुनाइ हुँदाखेरि हामीले एउटा खुसी र गर्वका साथ राष्ट्रिय च्याउ दिवस पौष 15 मनाउन पाउँदा हामी ज्यादै खुसी छौँ।
पौष 15 को दिनमा छौँ। राष्ट्रिय च्याउ दिवस घोषणा भएर आज यो पहिलो च्याउ दिवस हामी मनाइरहेछौँ भने हामी चाहिँ नि व्यावसायिक रूपमा चाहिँ विगत चाहिँ नि 7-8 वर्षदेखि मनाइरहेको थियौँ। अब विशेष अब शुभ विजय कृषि कम्पनी चाहिँ नेपालमा अब विगत 13 वर्षदेखि इस्टाब्लिस भएर च्याउ उत्पादन, च्याउको बिउ, प्रविधि, बजार र र मेटेरियलसम्म हामीले अहिले बटन मसरुमको कम्पोस्ट पनि बनाइराखेका छौँ, किसानहरूलाई दिइरहेका छौँ, गुणस्तरीय कम्पोस्ट बनाइराखेका छौँ, वेस्टरको सिड लगायतका च्याउका विभिन्न व्यावसायिक उत्पादनका चाहिँ नि प्रविधिहरू र उत्पादन सामग्री र बिउ हामीले चाहिँ दिइरहेका छौँ। र बजार व्यवस्थापन र च्याउलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, च्याउ आफैमा सुपर फुड हो, च्याउको अथाह महत्त्व छ, च्याउको नेपालमा सम्भावना धेरै छ, च्याउले नेपालको अर्थतन्त्रलाई ठुलो योगदान दिन सक्ने आधारशिला बोकेको एउटा क्षेत्र हो र नेपालको भौगोलिक बनावटका हिसाबले पनि च्याउ सामान्य प्रविधिको प्रयोग गरेर हाइटेक नगरिकन जस्तो युरोप अमेरिकामा हाइटेक गर्नुपर्छ अथवा अरू कुनै देशहरूमा हाइटेक गर्नुपर्छ भने नेपाल जस्तो एउटा यो भौगोलिक बनावट भएको देशमा हामीले चाहिँ नि सामान्य प्रविधिको प्रयोग गरेर हामीले चाहिँ नि राम्रो उत्पादन लिन सकिन्छ र हामीसँगै सबै खालका कच्चा पदार्थहरू छन्, जस्तो पराल, खोया, खोस्टा यस्तैबाट उत्पादन हुने हो, कम्पोस्टबाट यस्तैबाट उत्पादन हुने, सबै त हाम्रै चाहिँ नि कृषि उपजबाट खेर जान सक्ने अथवा खेर गइरहेका चाहिँ त्यस्ता चिजहरूबाट हामीले उत्पादन गर्न सकिन्छ होइन। विशेष गरिकन हामी चाहिँ नेपालमा अहिले च्याउ लगभग 99.9% हामी आत्मनिर्भर छौँ च्याउमा। यो अवस्था चाहिँ विशेष गरिकन व्यावसायिक क्षेत्रमा अभ्यस्त व्यक्तिहरूबाट चाहिँ धेरै ठुलो योगदान छ। त्यस्तै योगदान चाहिँ सुबेपछि कृषि कम्पनीले पनि हामीले पनि दिइरहेका छौँ। नेपालमा हामी उत्पादन मात्रै होइन, हामी चाहिँ किसानहरूलाई निःशुल्क रूपमा हाम्रो व्यावसायिक फार्ममा प्र्याक्टिकल गरेर हामी देखाउँछौँ, सिकाउँछौँ, बुझाउँछौँ, उत्पादन गराउँछौँ। हामी चाहिँ नेपालका जुनसुकै ठाउँमा पनि हाम्रा नेटवर्कमा भएका किसानहरू मार्फत जोडाएर नयाँ व्यक्तिहरूलाई पनि हामी सिक्ने अवसर दिन्छौँ। त्यो तरिकाले हामी काम गरिरहेका छौँ। अहिलेको नव जनसरकारले घोषणा गरेको यो पहिलो च्याउ दिवस हामीले विगत लामो समयदेखि कसरत गऱ्यौँ। एमालेको प्रतिनिधि सरकार हुँदाखेरि पनि हामीले गऱ्यौँ, अरू अरू पार्टीहरूले चाहिँ नि बाट पनि हामीले चाहिँ धेरै कोसिस गऱ्यौँ, तर उहाँहरूले हाम्रो माग सम्बोधन गर्नु भएन। तर यो सरकारले हाम्रो माग सम्बोधन गरेको छ। विशेष विशेष हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ अहिलेको जेनजी सरकारलाई।
विक्रम सम्वत 2061 सालमा च्याउ उत्पादक किसान संघ स्थापना भएदेखि नै गरिएको निरन्तर प्रयास र 2076देखि मेची महाकाली जागरण अभियानको फलस्वरूप सरकारले यो दिवसलाई आधिकारिक मान्यता दिएको हो। यसले आगामी दिनमा खाद्य सुरक्षा र पोषण सुधारमा ठूलो भूमिका खेल्ने विश्वास लिएको छ। एकीकृत शत्रुजीव व्यवस्थापन आइपीएम प्रशिक्षक संस्था नेपालको 22औं वार्षिक साधारण सभा सोमबार ललितपुरको हरिहर भवनमा सम्पन्न भएको छ। साधारण सभामा संस्थाको 21औं वार्षिक साधारण सभामाथि समीक्षा गर्दै संस्थाका हालका गतिविधि र आगामी कार्यदिशाबारे विस्तृत छलफल गरिएको थियो। कार्यक्रममा संस्थाका महासचिव लक्ष्मीप्रसाद खरेलले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कोषाध्यक्ष नारायण नेउपानेले संस्थाको आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो। कार्यक्रममा संस्थाका अध्यक्ष परशुराम अधिकारीले आइपीएम अभियान मार्फत संस्थाले हासिल गरेका प्रमुख उपलब्धिहरूको चर्चा गर्नुभयो। उहाँले सुरक्षित कृषि उत्पादन र कृषकको क्षमता अभिवृद्धिमा संस्थाले खेल्दै आएको भूमिकाका बारेमा प्रश्न पार्नुभयो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा केन्द्रीय कृषि प्रयोगशालाकी प्रमुख डाक्टर शान्ता कार्कीको उपस्थिति रहेको थियो। उहाँले आइपीएम प्रविधिको विस्तारमा प्रशिक्षकको भूमिका महत्वपूर्ण रहने बताउनुभयो। साधारण सभामा संस्थाका विभिन्न पदाधिकारीहरू, आइपीएम सहजकर्ताहरू र कृषकहरूको सहभागिता रहेको थियो। साधारण सभाले आगामी वर्षका लागि दिगो कृषि र शत्रुजीव व्यवस्थापनका नयाँ कार्यक्रमहरूलाई प्राथमिकता दिने निर्णय गरेको छ।